केही दिनअघि भारतबाट फर्किएका नेपालीमा ज्वरो देखिन थाल्यो। दैलेखमा ज्वरोका बिरामी देखा परेका छन्। जिल्लाका विभिन्न स्थानीय तहमा ज्वरोका बिरामी देखिन थालेको जिल्ला अस्पताल दैलेखका डाक्टर निरञ्जन पन्तले जानकारी दिए। 8-20 नगरपालिकामा भारतको महाराष्ट्र राज्यबाट मजदुरी गरी आएका 2 जनालाई ज्वरो देखिएपछि आइसोलेसनमा राख्न लगाइएको डाक्टर पन्तले बताए। कोरोना परीक्षणका लागि नमुना सङ्कलन गरी प्रयोगशालामा पठाउने तयारी गरिएको छ। अन्नपूर्ण पोस्टमा यो खबर छ। यस्तै दुल्लु नगरपालिकामा 5 जना, भगवतीमाई गाउँपालिकामा 5 जनालाई ज्वरो देखिएको उनले बताए। ज्वरोका बिरामी सम्पर्कमा आएपछि उनीहरूलाई स्वास्थ्यकर्मीको निगरानीमा राखिएको छ। उनले भने, उच्च ज्वरो आएको कोरोना परीक्षणका लागि नमुना सङ्कलन गरी प्रयोगशालामा पठाउने व्यवस्था गरेका छौँ। ज्वरो देखिनेमा भारतबाट मजदुरी गरी फर्किएका र गाउँमै बसेका पनि रहेका डाक्टर पन्तले जानकारी दिए। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले नागरिक असुरक्षा महसुस गरिरहेको बेला लक्षण देखिएपछि दैलेखमा सुरक्षित रूपमा उपचार प्रबन्ध मिलाइएको छ। ज्वरोका बिरामीलाई स्थानीय तहमै स्वास्थ्यकर्मीको निगरानीमा उपचारको व्यवस्था मिलाइएको छ। बिरामीको अवस्था जटिल भएमा जिल्लामा बनाइएको आइसोलेसनमा राखेर उपचार गर्ने तयारी गरेका छौँ, डाक्टर पन्तले भने। थकान वा अन्य कारणले पनि सामान्य ज्वरो वा रुगाखोकी देख्न सक्छ। ज्वरो, रुगा खोकी देखिएमा सेल्फ क्वारेन्टाइनमा बस्न र परिवार र छरछिमेकको सम्पर्कमा नआइदिन आग्रह गरेका छौँ। दैलेख जिल्ला अस्पतालमा दैनिक 5 देखि 10 जनासम्म ज्वरोको बिरामी आउने गरेको अस्पतालले जनाएको छ। कोरोना भाइरसको त्रासले भारत लगायत तेस्रो मुलुकबाट हजारौंको संख्यामा मानिस घर फर्किएका छन्। स्थानीय तहले भारत लगायत तेस्रो मुलुकबाट फर्किएको व्यक्तिको पहिचान गर्न थालेका छन्। त्यस्तै गरी भारतमा कोरोनाको कारण एकै दिनमा 8 जनाको निधन भएको छ। विश्वभरि महामारीका रूपमा फैलिँदै गएको कोरोना भाइरसको संक्रमणबाट विश्वका विभिन्न देशमा गरी 21,293 जनाको निधन भएको छ। विश्व स्वास्थ्य सङ्गठनले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार संसारभरि 4,71,311 जना कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्। सङ्क्रमित व्यक्तिहरूमा 1,14,642 जना उपचारपछि घर फर्किएका छन् भने 3,35,371 व्यक्ति हाल उपचाररत छन् भने भारतमा थप 8 जनाको निधन भएको छ। हिजो बिहिबार 8 जनाको निधन भएको थियो भने हालसम्म निधन हुनेको सङ्ख्या 20 पुगेको छ। त्यस्तै करिब 1 अर्ब 37 करोड जनसङ्ख्या भएको भारतले कोरोना भाइरस महामारी फैलिनबाट मुलुकलाई जोगाउन आपतकालीन कदम चालेपछि भारतमा ठूलो सङ्ख्यामा यात्रुलाई सेवा प्रदान गर्दै आएको रेल प्रणाली पनि ठप्प भएको छ। रेल प्रणालीलाई प्राय भारतको जीवनरेखाका रूपमा वर्णन गरिन्छ। विशाल उपमहाद्वीपमा प्रत्येक दिन 2 करोड 30 लाख व्यक्तिले रेल यात्रा गर्ने गरेका हुन्छन्। अर्थात् प्रत्येक वर्ष 8 अर्बभन्दा बढी व्यक्तिले भारतमा रेलको यात्रा गरेको तथ्याङ्क रहेको छ। विश्वकै रेल यात्राको सञ्जाल हेर्दा चौथो ठूलो सञ्जालका रूपमा भारतीय रेल पर्दछ। प्रत्येक दिन यात्रु र कार्गो बोक्ने 12,100 भन्दा बढी रेल सञ्चालनमा रहेको छन्। ती रेलहरू 37,415 किलोमिटर गुडेको पाइन्छ। रेल सेवा सञ्चालनमा 12 लाख भन्दा बढी कामदारले रोजगारी पाएका छन्। आइतबारबाट सो रेल सेवा बन्द भएपछि कैयौँ व्यक्ति रेलवे स्टेसनमा फँसेका छन्। नयाँ दिल्ली रेलवे स्टेसन सामान्यतः 24 घण्टा नै भरिभराउ भएर गुड्ने गर्दछ, जसमा रेलवे स्टाफ, खाजाघर र समाचार पत्र बेच्ने पसलहरूसहित रहेका हुन्छन्। प्लेटफर्ममा सुतिरहेका अपरिचित व्यक्तिहरू अलपत्र अवस्थामा देखिएका थिए। कोरोना भाइरस संक्रमितको संख्या चीन र इटालीभन्दा अमेरिकामा धेरै। कोरोना भाइरस संक्रमणका पछिल्ला आँकडा अनुसार अब सबैभन्दा धेरै संक्रमितको संख्या अमेरिकामा पुगेको छ। जन्स हपकिन्स विश्वविद्यालयका अनुसार अमेरिकामा कोभिड-19 संक्रमितको संख्या 82,400 पुगेको छ। चीनका कुल संक्रमितको संख्या 82,000 भन्दा कम छ भने इटालीमा 80,000 छ। ठूलो संख्यामा संक्रमित पाइएको बारे सोधिएको प्रश्नमा राष्ट्रपति डोनाल्ड ट्रम्पले यो धेरै परीक्षण गरेको कारण भएको बताए। राष्ट्रिय स्तरमा आवश्यक औषधि उपचार सामग्री नभएका गुनासोलाई उनले अस्वीकार गरेका छन्। आफ्नो प्रशासनले आपतकालीन आपूर्तिबारे बिग्रिएको प्रणाली विरासतमा पाएको उनले बताए। संसारमा 5 लाख नाघ्यो विश्वभरि कोरोना भाइरस संक्रमितको संख्या 5 लाख नाघेको छ। इटालीमा 2 दिनको तुलनामा फेरि मर्नेहरूको संख्या बढेको छ। त्यहाँ पछिल्लो एक दिनमा 712 जनाको ज्यान गएको छ। फ्रान्समा एक दिनमा 365 जनाको ज्यान गएको छ भने युकेमा पनि एकै दिनमा पहिलो पटक 100 भन्दा धेरैको ज्यान गएको छ। बीबीसी संवाददाता स्टिभ ज्याक्सन भन्छन्, संसारभरि संक्रमितको संख्या 5 लाख पुग्नु गम्भीर कोसेढुङ्गो हो। तर विज्ञहरू भन्छन्, वास्तविक संख्या अझै धेरै हुन सक्छ, किनकि कैयौँ देशमा औपचारिक रूपमा घोषणा गरिएका संक्रमितको संख्याभन्दा वास्तविक संख्या निकै धेरै हुन सक्छ। संसारका 180 भन्दा बढी देशमा यो रोग फैलिसकेको छ। करिब 23,000 मानिसको ज्यान गइसकेको छ। हामीले यी खबरहरू ताजा खबरबाट साभार गरेका हौँ। धन्यवाद।